हिजोको राजधानीको थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा देखिएको दृश्य हेर्दाखेरि लाग्छ अब नेपालमा सुकुम्बासी भन्ने शब्दको अर्थ नै परिवर्तन गर्नुपर्छ। जसको घर छैन, जसको खानको लागि रोटी छैन, अर्थात् घाँस बाँस कपासको व्यवस्था नभएका, जाय जेठा नभएका व्यक्ति तथा परिवारहरूलाई अब सुकुम्बासी भन्नु हुँदैन। अब जसको आफ्नो 3-4 तलाको घर छ, जसको आफ्नो गाडी छ, जसको आफ्नो बाइक छ, जसले सुकिला मुकिला कपडाहरू लगाउँछ, जसको घरमा वासिङ मेसिन छ, जो कुनै राजनीतिक दलको कार्यकर्ता छ र जसले कुनै पनि पैसा नतिरिकन देशको राजधानीको मुटुमा फ्रीमा जग्गा लिएर बस्न पाउँछ, यदि उसले पाएन भने राज्य विरुद्ध द्रोह गर्न सक्छ, राज्य संयन्त्र विरुद्ध धावा बोल्न सक्छ, त्यो व्यक्तिलाई पनि सुकुम्बासी भन्नुपर्छ। होइन भने यसरी निहत्था प्रहरीमाथि गुरिल्ला शैलीमा भाला, सिरुपाते खुकुरी र अन्य हतियारहरू लगाएर धावा बोल्ने व्यक्तिहरूलाई छिटो भन्दा छिटो राज्यद्रोहको अभियोग लगाई कारवाही गर्नुपर्छ। यदि राज्यले त्यस्तो गर्न सकेन र कमजोर र निरीह भयो भने हाम्रो देशमा दिन 2 गुणा रात 4 गुणा अब सुकुम्बासीहरूको संख्या बढेर जानेछ। यदि कसैले सिरुपाते खुकुरी घुमाएकै भरमा, ढुङ्गा मुढा गरेकै भरमा, राज्य संयन्त्र विरुद्ध धावा बोलेकै भरमा राजधानीको मुटु जहाँ 50 लाखदेखि 1 करोड प्रति आना जग्गाको मूल्य पर्छ, त्यो ठाउँको जग्गा हडप्न पाउँछ भने हाम्रो देशका 99% भन्दा बढी नेपालीहरू सुकुम्बासी बन्न तयार छन्। त्यसकारण वास्तविक सुकुम्बासीको पहिचान गरेर जो वास्तविक सुकुम्बासी होइनन् र तिनै वास्तविक सुकुम्बासीमाथि हुकुम चलाएर हुकुमबासीहरू बनिरहेका छन्, तिनीहरूलाई राज्यद्रोहको अभियोग लगाई छिटो भन्दा छिटो कारवाही गरियोस्। कुकुरले हड्डी छोड्ला तर यहाँका सुकुम्बासी भनिएका कथित हुकुमबासीहरूले कुनै पनि हालतमा आफू बसिरहेको जग्गा छोड्दैनन्। यिनीहरूलाई राज्य संयन्त्र प्रयोग गरेर यहाँबाट लखेट्नुपर्छ। जो वास्तविक सुकुम्बासीहरू छन् तिनीहरूलाई सुकुम्बासी आयोगमा गएर तिनीहरूको नाम दर्ता कसको भएको छ राम्रोसँग हेरेर तिनीहरूको नागरिकतालाई चेक गरेर तिनीहरूको 3 पुस्ते चेक गरेर तिनीहरू कुन कुन ठाउँबाट आएका हुन्, कुन कुन जिल्लाबाट आएका हुन्, तिनीहरूको 3 पुस्ताको कसैको नाममा जग्गा, जमिन, सम्पत्ति, घर छ कि छैन राम्रोसँग चेक गरेर जसको छ तिनीहरूलाई आफ्नो आफ्नो जिल्लामा लखेट्नुपर्छ, जान्न माने घोक्रे ठ्याक लगाएर पठाउनुपर्छ र जसको छैन तिनीहरूलाई सुकुम्बासीको प्रमाणपत्र दिएर राज्यले दिने सेवा र सुविधा दिनुपर्छ। र जो आफ्नो जिल्लामा घर जग्गा हुँदाहुँदै पनि जान मान्दैनन् भने तिनीहरूको त्यो घर जग्गालाई राज्यले जफत गरेर तिनीहरूलाई सुकुम्बासीको प्रमाणपत्र दिनुपर्छ र राज्यले सुकुम्बासीलाई दिने बमोजिमको सेवा र सुविधा दिनुपर्छ। त्यसकारण बालेन शाहज्यू, अब तपाईँ यस्तो केटाकेटीपना नदेखाउनुहोस्। आवश्यक तयारी पुरा नगरी यसरी निहत्था नगर प्रहरीहरूलाई त्यस्तो संवेदनशील ठाउँमा पठाउँदाखेरि आफूले गरेको निर्णय आफ्नै लागि प्रत्युत्पादक बन्न सक्छ। त्यसकारण सबैभन्दा पहिला तपाईँले सुकुम्बासी आयोगमा जानुहोस्, को को सुकुम्बासीहरूको नाम त्यहाँ दर्ता भएको छ ती सबैलाई छानबिन गर्नुहोस्। पहिला साँच्चीकै सुकुम्बासीहरू को को हुन् र त्यहाँ सुकुम्बासीको नाममा हुकुम चलाउने हुकुमबासीहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरू को को हुन् तिनीहरूलाई छुट्याउनुहोस् र प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर भूमि आयोगको सहयोगमा ती साँच्चीकै सुकुम्बासीहरूको आवश्यक व्यवस्थापन गर्नुहोस् र जो सुकुम्बासीको नाममा हुकुम चलाएका हुकुमबासीहरू छन्, पार्टीका कार्यकर्ताहरू छन्, तिनीहरूलाई राज्यद्रोहको अभियोगमा कानुन बमोजिम कारवाही गर्नको लागि अगाडि बढ्नुहोस्। राष्ट्रप्रेमी नेपाली जनताहरू तपाईँको साथमा छन्। 2046 सालदेखि यता सुकुम्बासीहरूलाई हामीले तिमीहरूलाई सरकारी जग्गा मिलाउँछौँ, तिमीहरूलाई लाल पूर्जा दिन्छौँ भनेर तिनीहरूलाई चुनावी लाल पूर्जाको ललिपप बाँडेर आफ्नो पक्षमा मत पारेर देशको शासक बनेर देश लुट्ने यी लुटेरा भ्रष्टाचारी धमिराहरूलाई अब छानी छानी कानुन बमोजिम कारवाही गर्नुपर्छ। र यदि तिनीहरूलाई कारवाही गर्ने कानुन छैन भने अहिले जति नयाँ तथा युवा सांसदहरू संसदमा छिर्नेवाला छन् ती सबैजना मिलेर त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि नीति र कानुनको व्यवस्था गर्नुपर्छ। जय मातृ।